भाग 11 बैठान। यस भागमा दुई खण्ड छन्, बहस र समय। अब सुरुवात बहसबाट। बालबालिका क्षेत्रमा क्रियाशील रहँदा मैले कहीँ लेखेर, कहीँ बोलेर र कहीँ बोल्न लगाएर बहस चलाएँ। थुप्रै बालबालिका भेटेँ, कुराकानी गरेँ, तिनका आवाज सुने। त्यही आवाजले मलाई लेख्न घचघच्याइरह्यो। गहिरा छन् बालबालिकाका आवाज। देशको अवस्थाले उनीहरूलाई पनि गहिरो गरी छुँदो रहेछ। मलाई त मेरै बुवा आमाप्रति शङ्का लाग्छ। एक बालिकाले कुराकानीको सुरुमै प्रश्न गरिन्, हाम्रो देश किन बिगार्नुभयो उहाँहरूले, किन बनाउन सक्नु भएन? मैले विभिन्न स्कुलमा मेधावी विद्यार्थीसँग विभिन्न विषयमा बहस चलाउने सिलसिलामा छाउनीको सैनिक महाविद्यालयका केही प्रतिभाशाली विद्यार्थीसँग छलफल गर्दै थिएँ। सुरुमै दीपशिखा घिमिरेले मलाई यो प्रश्न तेर्साएकी थिइन्। मैले के भन्नु, केही बेर अल्मलिएँ। देश बिग्रेकै हो र? उनैलाई प्रश्न फर्काएँ। मेरो बाल मस्तिष्कले त्यही भन्छ। उनले जवाफ दिइन्, तपाईँ जस्ता मान्छे पत्रकारले दिएको समाचारले त्यही सन्देश दिन्छ। तपाईँहरूले लेख्ने समाचारले देश अझै बिग्रँदैछ है भन्दैछ। तिमीहरूले गतिलो स्कुलमा पढ्न पाएका छौ, देश बिग्रेको भए यसरी पढ्न पाउँथ्यौ? मैले फेरि प्रश्न गरेँ। उनले जवाफ दिइन्, हामीले मात्र पढेर हुन्छ? रुकुम रोल्पामा खै त यस्तो शिक्षा? कतै विद्यालय भवन नभएको, कतै शिक्षक नभएको, कहीँ विद्यालय नै नभएको समाचार किन आइरहन्छ? त्यही भएर मलाई त बिग्रेको जस्तो लाग्छ। मेरा कविता आशावादी छन्, म आशावादी भएर लेख्छु, तर आफूभन्दा ठुलाको कविता किन निराशावादी छन्? त्यही भएर संशय उत्पन्न गराउँछ कि मेरा बुबा आमाका पुस्ता दोषी हुन्। पत्रिकामा सप्रेको भन्दा बिग्रिएको काम धेरै आएको देखिन्छ, बनेका समाचार कम मात्रै आउँछन्। यो समाचार पत्रको कमजोरी हो कि हाम्रो देशकै कमजोरी हो? म त कन्फ्युज हुन्छु। उनका कुरा अझै बुझ्न चाहन्थेँ। मैले भने, नकारात्मक समाचार किन पढ्ने? सकारात्मक समाचार पढ न। कोपिला, अङ्कुर, जुनकिरी, मुना जस्ता पत्रिका पढ, त्यसमा नकारात्मक समाचार कम हुन्छन्, हुँदैन? उनले प्रतिवाद गरिन्, देशका गतिविधि हामीले नबुझ्ने, देशमा के भएको छ भनेर जान्नु परेन? बुझ्न समाचार पढ्नु पर्यो, हेर्नु पर्यो। समाचार हेर्दा सधैँ नकारात्मक, सधैँ नेता मिलेन, संविधान बनेन भन्ने समाचार मात्रै सुनिन्छ। हामी देशका नागरिक हौँ, त्यही भएर जानकारी लिन आवश्यक छ। सामाजिक शिक्षामा संविधानबारे पढ्नुपर्छ, तर संविधान बनेको छैन। हाम्रो देशमा संविधान छैन। यो कुराकानी गर्दा संविधान बनेको थिएन। पछि 2072 असोज 3 गते संविधान घोषणा भयो। नेताहरूले संविधान बनाउन सक्नु भएन भन्ने समाचार छापिन्छ, रेडियोमा यही सुनिन्छ, टिभीमा यही देखिन्छ। हाम्रो देशमा पनि युद्ध भयो, युद्ध सकिएको नि दशक नाग्यो, तर खै त विकासको पथमा अघि बढेको? विश्वका अरू देशबाट सिक्नुपर्ने हो नि। विश्वयुद्धमा युरोपियन देश ध्वस्त भएका थिए, जापान ध्वस्त भएको थियो। ध्वस्त भए पनि ती देशले छिटो विकास गरे। यो कुरा त हाम्रा नेतालाई पनि थाहा छ नि। हामीकोमा खै विकास, खै विकसित देशबाट सिकेको? हामी निराश छौँ। बालबालिकालाई आशावादी कसले बनाइदिन्छ? दीपशिखाले मेरो बाल मन्दिर कविता सङ्ग्रह निकालिन् 8 कक्षामा पढ्दा। ती पुस्तकले नै नेरुन्दब बाल साहित्य पुरस्कार पायो। सैनिक स्कुलमै समीक्षा थापाले आमा कथा लेखिन्। उनी पनि 8 कक्षामै पढ्थिन्। यी दुवैले आफ्ना पुस्तकमा सामाजिक समस्या जोरदारसँग उठाएका छन्। समाजमा देखिएका समस्याले बाल मस्तिष्कमा कस्तो प्रभाव परिरहेको छ, बालबालिका के सोचिरहेका छन् भन्ने प्रश्न पार्छ। सूक्ष्म आँखाले हेरेका छन् समाजलाई। देशमा पूर्ण शान्ति नआएकोमा मन अशान्त बनाएका छन्। संविधान नबनेको विषयले उनीहरूको मन खिन्न बनायो। संविधान बनेपछि झन् अशान्ति छायो। यसले झन् दिक्क बनाइदिएको छ। राजनैतिक स्थिरता भइदिए देश विकासको मार्गमा अघि बढ्थ्यो भन्ने आशा देखाए बालबालिकाले पनि। दीपशिखाले कवितामा देश यसरी चित्रण गरेकी छिन्। मिरमिरे त्यो बिहानीमा रक्तिम चोखो माया मुस्कुराउने, अनि पहाडका कोण कोणबाट अविरल बग्ने ती छाँगा अनि झरनाहरू। यस्तो धरतीको स्वर्गरूपी टुक्रामा आज अशान्तिले डेरा जमाएको छ। कथा किन लेख्यौ समीक्षा? उनको जवाफ, समाजमा धेरै कुरा छन्, राम्रा कुरा छन्, नराम्रा पनि त्यत्तिकै छन्। राम्रा भन्दा नराम्रा धेरै भए। ती समस्या हेर्ने मात्रै होइन, कसरी समाधान गर्ने भनेर पनि सोच्नुपर्छ। टुलु टुलु हेरेर बस्ने प्रवृत्ति ठिक होइन, यसलाई परिवर्तन गर्नुपर्छ भनेर आवाज उठाउनुपर्छ। परिवर्तन गर्न शब्दको तागत हुन्छ, शब्दले हो आवाज उठाउने। यही आवाज उठाउन मैले लेखेकी हुँ। समाजमा समस्या छन्, ती समस्यालाई पहिचान गर्नुपर्छ र समाधान गर्नैपर्छ। समाजमा भएका विषयलाई सुखद एन्डिङ होस् भनेर कथा लेख्छु। कथामा सुखद एन्डिङ ल्याउन सक्छौँ, यस्तो होस् भन्न सक्छौँ, कथाका पात्रलाई आफ्नै ढाँचामा ल्याउन सक्छौँ। त्यही भएर कथै लेखेँ। लेख्ने प्रेरणा परिवार हो, यही समाज हो र विद्यालय हो। छरिएका कुरा लेखेँ भने त्यो लेख बन्छ, त्यही लेख छापेपछि अरूले पढ्छन्, पढेपछि प्रेरणा पाउँछन्। त्यही भएर लेख्नु पर्दो रहेछ भन्ने लाग्यो। लेख्छु, लेख्नुसँग चित्त दुखाइ पनि छ। धेरैले बालबालिकाको कामलाई महत्त्व दिँदैनन्। हाम्रो सानो प्रयासलाई गुरुले हेर्नुपर्छ। हाम्रै कक्षामा धेरैले लेख्छन्, आफ्नो भोगाई लेखेका छन्, डायरी लेखेका हुन्छन्, तर कसले छापिदिने? कापीमा छरेर राख्छन्। उनीहरूका लागि प्लेटफर्म क्रिएट गरिदिनुपर्छ, पत्रिकाले छापिदिनुपर्छ, बहस सिर्जना गराइदिनुपर्छ। नलेखे आफूमा मात्रै सीमित हुन्छ।
कसैले प्रेरणा लिन सक्दैन, कसैले सिक्न पाउँदैन। लेखेपछि अरूले पढ्छन्, पढेर शिक्षा लिन्छन्, शिक्षा लिएर अरूको लाइफ पनि इम्प्रुभ हुन सक्छ। परिपक्व छन् सानाको जवाफ। बालबालिकाले यस्तो उत्तर देलान् भनेर हामी सामान्यतया अनुमान गर्दैनौँ, किनभने हामी प्रश्नका बिटो बोकेर बालबालिका बीच जाँदैनौँ। यिनीहरूलाई के को चिन्ता, सबै ठुलाले गरिदिएकै हुन्छन् भन्ने सोचाइ छ हाम्रो। मैले काम गर्ने सिलसिलामा धेरैजना सहकर्मीबाट पाएको प्रतिक्रियाको आधारमा यो निष्कर्ष निकालेको हुँ। विषय कसरी छान्छौ दीपशिखा? दीपशिखाको जवाफ, विषय सोचेर मात्र आउँदो रहेनछ। समाज नै हाम्रो लागि खुल्ला पाठशाला रहेछ, जसले हामीलाई यथार्थ बताउँछ। त्यहाँबाट सिकिन्छ, त्यहाँबाट ज्ञानको दायरा बढ्दै जान्छ, ज्ञानले लेख्ने विषय सिर्जना गर्छ अनि साहित्य सिर्जना हुन्छ। के छ हाम्रो समाजमा? असमानता, भेदभाव छ, विकृति छ, विसङ्गति छ, गरिबी छ, अशिक्षा छ। कोर्समा युरोप र नेपालबीच फरक देखाइएको छ। उनीहरू विकास हुँदा पनि नेपाल पछि रहेको देखाइएको छ। हामीले दुईतिरको समाज बुझ्यौँ, अरूको समाज कहाँ पुग्यो, हाम्रो समाज कहाँ छ। यही समाज बुझ्दा आमा बुवाप्रति शङ्का भएको हो। उहाँहरूकै पो गल्ती छ कि हाम्रो देश बिगार्नमा? बाल पत्रिकामा हामीले रमाइला कुरा दियौँ, बालबालिकालाई हेभी विषयवस्तु दिनु हुँदैन भन्यौँ। उनीहरू आफ्नो पत्रिकामा सबै विषयवस्तु खोज्दा रहेछन्, चिन्न खोज्दा रहेछन्, हाम्रो समाज कता गएछ भनेर थाहा पाइराखेका हुँदा रहेछन्। मैले कोपिला सम्हालेको केही महिनासम्म म अलमलमा थिएँ, कस्ता विषय उठाउने भनेर। जब बालबालिका बीचमा जान थालेँ अनि सजिलो भयो, के चाहँदा रहेछन् भनेर बुझ्न थालेँ। मलाई कुना काप्चा पुग्न प्रेरणा बालबालिकाले नै दिएका हुन्। कुना काप्चा पुगेर दिन दुखीका कथा लेख्न थालेँ। लेख्दै पछि कुनै न कुनै रूपबाट बहस सिर्जना भइदियो। म जहाँ गएँ केही बुझ्न गएँ, म जहाँ गएँ बालबालिकाकै बारे बुझेँ, किनभने यो मेरो क्षेत्र थियो। म जहाँ गएँ त्यही रमाएँ। रमाउन सकिएन भने काममा लगाव हुँदैन, रमाउन नसक्ने काममा हात हाल्नै हुँदैन। हात हालियो भने बिस्तारै रमाउने कोसिस गर्नुपर्छ भन्ने मान्यता छ मेरो। मैले दुईटा तरिकाले बहस चलाएँ यो क्षेत्रमा लाग्दा, एउटा लेखेर, अर्को बोलेर। पत्रकारले लेखेर बहस चलाइदिन्छन्, मैले पनि लेखेँ। लेखेपछि एक किसिमको जनमत बन्ने भइगयो। मैले लेखिनँ मात्र, बोलेँ पनि। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने भनाइ छ। त्यही भएर नबोल्नेहरूलाई बोल्न लगाएँ। तपाईँ अब बोल्नुपर्छ, मैले उनीहरूलाई भनेँ। उनीहरूलाई आफ्नो आवाज प्रभावकारी रूपमा राख्नुहोस् भनेर प्रेरित गर्न थालेँ। जहाँ बोलेँ त्यहाँ बहस चलाएँ। बहस बालबालिकालाई कसरी असल नागरिक बनाउने भनेर गरिएको थियो। शब्दले प्रतिक्रिया जन्माइदिन्छ। लेखै पछि कस्ता बहस भए भनेर बुझ्न सकिँदैन, किनभने बुझ्ने समय थिएन। अचेल सामाजिक सञ्जालले गर्दा प्रतिक्रिया लिन अलि सजिलो भएको छ। लेखाइमा केही गल्ती गरे सामाजिक सञ्जालले पक्रने र राम्रो गरी स्याबासी दिने काम तुरन्त गरिरहेका छन्। लेखपछिको केही प्रतिक्रिया बुझेँ। हामी टुरा शीर्षकमा तिस्टुङका दाजुभाइको कथा छापियो कोपिलामा। बालबालिकाको समाचार पढेर मनकारीहरूको मन पग्लियो। सहयोग गर्न इच्छुक धेरै भए। राजधानीको बबरमहल स्थित ओलम्पिया स्कुलले बिहानको एसेम्ब्लीमा टुराको कथा पढेर विद्यार्थीलाई सुनाइदियो। कथा सुनेर विद्यार्थी सहयोग गर्न औँसिए। आफ्नो गच्छे अनुसारको पैसा उठाए। कोही विद्यार्थीले 2 रुपियाँ ल्याए, कोहीले 2000 रुपियाँसम्म पनि ल्याए। जनता प्राविमा खाजाको पैसा तिर्न नसक्ने 15 जनाको नाम सार्वजनिक गरिदिएको थियो स्कुलले। सबैको तिर्न बाँकी 14,600 रुपियाँ थियो। त्यो रकम सबै तिरिदिन पुग्ने रकम उठाए ओलम्पियाका विद्यार्थीले। त्यसमा स्कुलले पनि थपेर 20,000 बनाइदियो। जनता प्राविका प्रधानाध्यापक धर्मलाल श्रेष्ठ सहयोग लिन स्कुलमै आए। स्कुलका प्रिन्सिपल आरडी भट्टले नगद र 150 जोड न्यानो कपडा श्रेष्ठलाई हस्तान्तरण गरे। नगद र कपडाको भारी लिएर श्रेष्ठ टिस्टुङ फर्किए। ललितपुरकी अमृता श्रेष्ठले पनि समाचार पढेपछि मन थाम्न सकिनन्। उनले 1000को दरले हरेक महिना पठाइदिने भइन्। पहिलो महिनाको रकम प्रधानाध्यापक श्रेष्ठलाई हस्तान्तरण गरिन्। जुत्ता, स्वेटर, ज्याकेट जस्ता न्याना कपडा पनि किनिदिइन्। म पनि धनी भएर दिन लागेको होइन, उनले सुनाइन्। यस्ता समाचार अरू पनि पढ्थे। खै यस्तै किन हो मन छोइदियो। आफ्नै घाँस कटाएर सहयोग गरेकी हुँ। माझी गाउँको स्कुल शीर्षकमा समाचार छापिएपछि काभ्रेको कोलाती स्थित सुनकोशी जनता प्राविको पनि भवन बनाइदिन दादाहरूले इच्छा देखाए। म कान्दा यात्रामा थिएँ। बाटैमा फोन आयो। काख रित्तिएपछि शीर्षकमा कोपिलामा लेखेको थिएँ। त्यही समाचार पछ्याउँदै सहयोग लिएर गाउँ गएछन्। दामोदरको लेख पढेपछि आएको भनेछन्। दुईजना मध्ये एकजनालाई मात्रै 30,000 रुपियाँ दिएर हिँडेछन्। तिनले मैले पैसा पठाइदिएको भन्ठानी छन्। मैले पठाएको होइन भनेपछि उनले फोन गरिनन्। आमाको दुःख शीर्षकको लेख पढेपछि साहित्यकार अनुराधा शर्मा पनि राहत लिएर सिन्धुपाल्चोक थोकर्पा पुगिन्। यी केही नमुना हुन्। समाचार छापेपछि सहयोग गर्ने मनकारीहरू ठाउँ ठाउँ पुगेका छन्। भुइँचालोपछि कैयौँ सङ्घ संस्थाले समाचार छापिएकै ठाउँमा गएर सहयोग गरेका छन्। समाचार छापिएकै कारण कति ठाउँमा स्कुल बन्ने क्रममा छन्। चितवनको कान्दामै कति पढ्नु 5 कक्षामा भन्ने ज्ञानीमाया चेपाङको कथाले थुप्रै प्रतिक्रिया जन्मायो। ज्ञानीमाया पढ्न काठमाडौँ आइन्। उनलाई पढाइदिन इच्छुक थुप्रै देखिए। 5 देखि माथि उक्लन नसकेको कान्देश्वरी 6 कक्षा सञ्चालन गर्न सफल भयो। अर्घाखाँचीका सुमन सागरजङ केसीले एउटा शिक्षक व्यवस्था गरिदिए। मितेरी फाउन्डेसनले पनि शिक्षक व्यवस्था गरिदियो। हामीसँग मनकारी मान्छेको कमी छैन। नेपालीसँग पैसा पनि छ, सहयोग गर्ने मन छ, तर कसरी सहयोग गर्ने भन्ने बाटो देखेका छैन। पोखराबाट एकजनाले टिस्टुङका टुरालाई न्यानो कपडा पठाइदिने इच्छा देखाए, तर एक जोड कपडा लिएर को जानु त्यहाँ?
कसैलाई सहयोग गर्न मन छ तर सहयोग दुरुपयोग होला भन्ने चिन्ता छ। त्यही भएर अधिकांश सहयोग लिएर आफै गए, आफ्नै हातले हस्तान्तरण गरे। समाचार आएपछि राहत धेरै गयो। सिन्धुपाल्चोक थोकरपाका राजन न्यौपानेले फेसबुकमा प्रतिक्रिया दिए, हामी पनि सहयोग गरेर फर्क्यौँ। चिसोको कारण मृत्यु भएको समाचार छापेपछि सिन्धुपाल्चोक थोकरपाको पहाडी बस्तीमा सहयोगको ओहिरो लाग्यो। भुइँचालोको 1.5 वर्ष नागिसकेको थियो यो पुस्तक लेख्दा। पुस्तक लेख्दासम्म व्यवस्थापन अझै हुन सकेको थिएन। कोही टहरामा बसेका थिए, कोही पालमै थिए, स्कुल भत्किएका थिए, टहरोमै बसेर पढ्नु परेको थियो। यस्तो बेलामा उनीहरूलाई सहयोग गर्नु हाम्रो दायित्व थियो। हामी हाम्रो अधिकार खोज्ने मात्र होइन, आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। हामीले आफूसँग भएको पैसा खानेकुरा बचाएर पनि पीडितलाई सहयोग गर्न सक्छौँ। यो सोचाइ बालबालिकाको मस्तिष्कमा पनि भरिन थालेको थियो। हामी सहरमा त आनन्दले पढिरहेका छौँ, तर गाउँमा ढुक्कसँग पढ्न सक्ने अवस्था छैन। यस्ता समाचार दिनौँ आइरहन्छन्। हाम्रो सानो सहयोगले पनि कसैको जीवन बदलिन सक्छ। त्यसो हो भने हामी किन सहयोग नगर्ने? शब्दमा तागत छ। यो तागत सामाजिक काममा सदुपयोग गरियो भने समाज परिवर्तन गर्न केही न केही सहयोग हुने रहेछ। माइतीघरको प्रधान ल फर्मबाट फोन आयो। अमेरिकाबाट फर्किएका प्रधानजीले ल फर्म चलाएका रहेछन्। लामो समय अमेरिका बसेर आएका प्रधान भेट्न उनकै ल फर्म गएँ। लेखेर अब पोलिसी चेन्ज हुँदैन, नेताहरूले सुन्दैनन्, किनभने समस्या छ भन्ने उनीहरूलाई थाहा छ। थाहा पाएर पनि केही नगर्नेसँग के आशा गर्नु? तपाईँहरूले राजनीति र करप्सनका कुरा जति लेखे पनि तिनीहरूको मन परिवर्तन हुँदैन, उनले सुनाए। यस्ता सामाजिक कुरा आयो भने मनकारीहरूको मन पग्लिन्छ। तपाईँले हाम्रो मन पगालिदिनु भयो। कोही सहयोग गर्नुपर्ने बालबालिका भेट्नुभयो भने भन्नुहोस्, सहयोग गर्न तयार छौँ। हामी कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत सहयोग गर्छौँ। मनकारी यही समाजमा छन्, सहयोगी यही समाजमा छन् र समाजलाई उँभो लाग्न नदिने पनि यही छन्। समाजमा खाडल बढ्दो छ, खाडल कसरी पुर्ने, यो चिन्ता हो। खाडल घट्दो होइन, झन् बढ्दो छ। चिन्ता शिक्षाकै हो, किनभने शिक्षाले हो समाज बदल्ने। समाज परिवर्तनको वाहक हो शिक्षा। हरेक व्यक्तिको समाजमा के भूमिका छ र समाजप्रति आफूले के दायित्व निर्वाह गर्नुपर्छ भन्ने चेतना शिक्षाले दिने हो। शिक्षाले नै मानिसको चरित्र निर्माण गर्ने हो। जस्तो चरित्र निर्माण भयो उसको आफ्नै व्यक्तित्व बन्ने हो। कुनै पनि मानिस जन्मनासाथ असल र खराब हुँदैन। ऊ केही न केही क्षमता लिएर जन्मन्छ। उसको त्यही क्षमतालाई सही दिशामा डोर्याउने हो अभिभावक र शिक्षकले। त्यही क्षमता सही दिशामा डोर्याउने शिक्षा चाहिने हो। बालबालिकाको समग्र विकास र उसमा भएको प्रतिभा प्रस्फुटन गराउने प्रक्रिया पनि हो शिक्षा। शिक्षाको सार विद्यार्थीको जीवनमा गुणात्मक परिवर्तन ल्याउनु हो, उसको चिन्तन रचनात्मक बनाउनु हो, रोजगार पाउने शिक्षा दिनु हो र मानवीय मूल्य भएको नागरिक उत्पादन गर्नु हो। यसका लागि शिक्षण विधि, शिक्षक र अभिभावकको व्यवहार, पाठ्यक्रमको मुख्य भूमिका रहन्छ। शिक्षामा सुधार भनेको विद्यार्थीको क्षमतामा वृद्धि नै हो संक्षेपमा। यसका लागि शिक्षा नीति कस्तो हुने भन्ने नै मुख्य हो। शिक्षाको विकास विभिन्न कालखण्डमा हुँदै आएको छ। मानिस चेतनशील प्राणी भएकाले उसको बुद्धि र कामका लागि उपाय पनि समयक्रममा लगाउँदै गयो। 20,000 वर्ष पहिला फिरन्ते जीवन थियो। त्यो बेला जीवन धान्न आवश्यक खाद्य पदार्थ, खानेपानी, वस्तुभाव कसरी पाल्ने भनेर पत्ता लगाए। आगो आविष्कार गरेर खेतीपाती गर्ने विधि पत्ता लगाए। मध्ययुगमा खेती गर्ने, कपडा बुन्ने, घर बनाउने जस्ता सिप विकास गरे। सिप विकाससँगै मान्छेमा रहेको कलाको पनि वृद्धि हुँदै गयो। हरेक विषयमा चासो राख्दै आयो। अक्षर अङ्कको विकास गर्यो। यसले आउँदो पुस्तामा आफ्नो ज्ञान र अनुभव बाँड्न सजिलो भयो। ज्ञान पाउने चाहना बढ्दै गयो। यसका लागि स्कुल र विश्वविद्यालय खोल्न थाल्यो। नयाँ जानकारी लिन सञ्चार माध्यम खुल्दै गए। रेडियो, टेलिभिजन, कम्प्युटर जस्ता प्रविधिका विकास हुँदै गए। हामी अहिले यही प्रविधिको युगमा छौँ। नेपालको शिक्षाको इतिहास हेर्दा त्यति लामो छैन। 104 वर्षे राणा शासनमा शिक्षाको खासै विकास भएन। त्यस समयमा खुलेको स्कुल भनेको दरबार हाई स्कुल हो। राणा प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायतबाट फर्केपछि शासकवर्गका छोराछोरी पढाउन विक्रम सम्वत 1911मा खोलेका हुन् दरबार हाई स्कुल। 1959मा मात्रै यो सर्वसाधारणको लागि पनि खुल्ला गरियो। उच्च शिक्षाको लागि त्रिचन्द्र कलेज खुलेको थियो। 1940मा चन्द्र शमशेरले खोलेको यो कलेज नेपालको पहिलो कलेज हो। पछि यसलाई त्रिभुवन विश्वविद्यालय अन्तर्गत राखियो। 2007 सालको राजनैतिक परिवर्तनपछि चाहिँ शैक्षिक संस्था खुल्न थाले। यही अवधिमा बनेको राष्ट्रिय शिक्षा आयोगले शिक्षामा लहर ल्याइदियो। ठाउँ ठाउँमा स्कुल खुल्न थाले। स्कुल खोल्न व्यवस्थापन गर्न समुदाय सक्रिय हुन थाले। 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भयो। 2028 सालमा राष्ट्रिय शिक्षा नीति लागू भयो। राष्ट्रिय शिक्षा नीति लागू भएपछि भने समुदायले स्कुल व्यवस्थापन गर्न छाडे। स्कुल चलाउने दायित्व सरकारको हो भन्ने आम धारणा बन्दै गयो। 2037 सालमा निजी स्रोतमा पनि विद्यालय चलाउन पाउने नीति ल्याइयो। 2046 सालको अर्को राजनैतिक परिवर्तन पनि शिक्षामा परिवर्तन गर्ने प्रयास भए। शिक्षा नीति नै ल्याउन भने अझै सकेका छैनन्। त्यही 2028 सालको शिक्षा नीतिलाई समय समयमा ऐन संशोधन गर्दै आएका छन्। शिक्षा नियमावली 2059 अनुसार 220 दिन पढाउनु पर्ने, अभिभावकबाट व्यवस्थापन समिति छान्नुपर्ने, स्थानीयवासीलाई सहभागी गराउनुपर्ने जस्ता व्यवस्था गरिएको थियो। ऐनमा जस्तो व्यवस्था गरे पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। भोलि कस्तो नागरिक बनाउने भन्नको लागि आज उसलाई कस्तो शिक्षा दिँदैछ भनेर हेर्नुपर्ने हुन्छ। शिक्षाको यति महत्त्वपूर्ण स्थान छ, तर ठुलो खाडल यही शिक्षामै देखिएको छ। सबै सरकारी नराम्रा छैनन्। सबै सरकारीमा विद्यार्थी घटेका पनि छैनन्। उपत्यकाभित्रकै रत्नराज्य, पद्मोदय, भक्तपुरको च्यामसिंह उच्च मावि, बागेश्वरी बालुवाटारको शिवपुरी उच्च मावि, महेन्द्र राष्ट्रिय उच्च मावि लगायत उदाहरण हुन्। राम्रा भएर पनि अधिकांश सरकारीमा विद्यार्थी आकर्षित हुन सकेका छैनन्। किन? महेन्द्र राष्ट्रिय उच्च माविका प्राचार्य देवराज गुरुङको शब्दमा हाम्रो मनोविज्ञानै परिवर्तन हुँदै गएको छ। समाजमा बढ्दो देखासिकीले मान्छेको मनोविज्ञानमा पनि परिवर्तन ल्याइदिएको छ। देखासिकी बढ्दै गएको अवस्थाको साक्षी उनी आफै रहेछन्। उनी भन्छन्, म छोरालाई सरकारी स्कुलमा पढाउन चाहन्थेँ, तर मेरी पत्नीले मानिनन्, किनभने मेरो भाइको छोरो राम्रो बोर्डिङ स्कुलमा पढ्थ्यो। भाइको बोर्डिङमा पढ्छ, हाम्रो चाहिँ सरकारीमा पढाउँदा अरूले के भन्लान् भन्ने लाग्यो मेरो श्रीमतीलाई। मैले पढाउने स्कुलमै पढाउन चाहन्थेँ। यहाँ मिश्रित विद्यार्थी छन्, त्यही भएर समाज बुझ्न सकिन्छ। माइलो भाइको छोरा महिनामा 7,000 तिरेर पढाउँछन्, मेरी पत्नीले भनिन्। तपाईँले सरकारीमा पढाउँदा तपाईँको इज्जत कहाँ पुग्यो? त्यहाँ पढाइको कुरा थिएन, मनोविज्ञानको कुरा थियो। त्यही क्रममा निजीमा ध्यान जान थाल्यो। निजी फस्टाउँदै गए, सरकारी धराशायी हुँदै गए। पढाइमा पनि सुधार भएन धेरै स्कुलमा। तर पढाइ राम्रा भएका स्कुल पनि प्राथमिकतामा परेनन्, किनभने सरकारी स्कुलमा पढाउनु भनेको केही नहुनु हो भन्ठान्लान् भन्ने मनोविज्ञानले डेरा जमायो। सरकारी स्कुलमा विद्यार्थी घट्दै गएका छन्। यसले सरकारीप्रति आकर्षण घट्दै गएको पुष्टि गर्छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार 2067 सालमा 65 लाख विद्यार्थी थियो। यो सङ्ख्या हरेक वर्ष घट्दै गएको छ। 2073 सालमा आइपुग्दा यो सङ्ख्या घटेर 59,19,000मा आइपुग्यो। पढाइ खस्कँदै गएको परीक्षा नियन्त्रण कार्यालयको तथ्याङ्कले देखाउँछ। 2068 सालमा विद्यार्थी उत्तीर्ण दर 36% थियो सरकारी स्कुलबाट। 2069मा 28%मा झऱ्यो। 2070मा 28% नै रह्यो। 2071मा भने 5% बढेर 33%मा पुगेको थियो। विद्यार्थी सङ्ख्या घट्दै गए पनि लगानी चाहिँ बढ्दै गएको छ। एक दशकको आँकडा विश्लेषण गर्दा यो पुष्टि हुन्छ। 2062 सालमा एकजना विद्यार्थी बराबर 2,900 रुपियाँ खर्च हुन्थ्यो। 2072 सालमा आइपुग्दा एकजना विद्यार्थी बराबर हुने खर्च बढेर 16,000 रुपियाँ पुगेको छ। लगानी बढ्ने तर प्रतिफल घट्दै जाने कस्तो विडम्बना। पहिला सरकारीको विकल्प थिएन, अब विकल्प थपिए। सामुदायिक विद्यालयमा आकर्षण घटाउनमा केही शिक्षक पनि जिम्मेवार छन्। अन्तरिम व्यवस्थाले गर्दा केही शिक्षक राजनीतिमा लागे, अनुचित काम गरे, दलको झन्डा बोके, त्यही कारण पढाइको गुणस्तर खस्कँदै गयो। सरकारीमा पढाइ राम्रो छैन भनेर प्रचार गरियो, त्यही कारण न्यून आय भएकाले मात्रै सरकारीमा पढ्न थाले। गाउँको स्कुल गरिब पढ्ने र सहरका श्रमिक पढ्नेमा परिणत हुँदै जानुको कारण यही हो, गुरुङ भन्छन्। छोराको फी तिर्न म काँडाघारीको युरो किड्स गएको थिएँ। स्कुल निरीक्षण गर्न जिल्ला शिक्षा कार्यालयबाट दुईजना आएका रहेछन्। स्कुल प्रिन्सिपल अन्जु भट्टराईसँग अनेक प्रश्न सोधिरहेकी थिइन् शिक्षा कार्यालयका अधिकृत उषा लामिछाने ढकाल। निजी विस्थापन गर्नैपर्छ, उनी भन्दै थिइन्। उनको कुरामा मैले पनि सहमति जनाएँ, तर विस्थापन कसरी गर्ने भनेर मेरो विचार पनि सुनाएँ। सरकारी स्कुलको गुणस्तर सुधार्नुपर्छ। पढाइ राम्रो भएपछि विद्यार्थी आकर्षित हुन्छन्। यही स्कुलको छेउमै अर्को सरकारी स्कुल छ। त्यो स्कुल राम्रो बनाएपछि मेरो छोरो त्यहीँ भर्ना गर्छु, अनि निजी विस्थापित भएनन्? ढकालले सहमति जनाइन्। के छैन सरकारीमा? भवन छ, खुल्ला ठाउँ छ, खेल्ने ठाउँको अभाव छैन, योग्य शिक्षक छन्, किनभने अधिकांश लोकसेवा आयोगमा लडेर नाम निकालेका छन्। निजीभन्दा धेरै राम्रो तलब छ, सरकारी पाठ्यक्रम पनि राम्रो छ। अनि केले रोक्यो स्तरीय बनाउन? इच्छा शक्तिले रोकेको हो। ढुक्कको जागिर छ। निजीमा जस्तो राम्रो काम नगरे जागिर जाला भन्ने डर छैन। यही हो समस्या। यहाँ घोटी घोटी पढाउने र सुती सुती पढाउने वर्ग छ। निजीमा कम तलब छ, कम सुविधा छ, तैपनि घोटी घोटी पढाउँछन्। सरकारीमा राम्रो सुविधा छ, योग्य शिक्षक छन्, तैपनि सुती सुती पढाउँछन् अधिकांश शिक्षक। समस्या यहीँनिर छ। जागिर सुरक्षित हुँदा पनि समस्या हुँदो रहेछ, ढकालले प्रतिक्रिया दिइन्। सुरक्षित नहुँदा पनि समस्यै हुन्छ, जे गरे पनि सुख नहुने। यही अवस्था कहिलेसम्म रहने? संविधानले शिक्षा स्वास्थ्यलाई मौलिक हक मानेको छ। मौलिक हक पुरा गर्नु राज्यको दायित्व हो। मौलिक हक भनेको कसैले खोस्न नसक्ने हक हो। यो मौलिक हक कुनै पनि अर्को कानुन बनाएर खोस्न पाइँदैन। मौलिक हक पुरा गराउने दायित्व राज्यको हुन्छ। यो दायित्व पुरा होला, हुनैपर्छ, नत्र संविधानमा किन लेख्नु? नगरी सुखै छैन। यसका लागि घचघच्याइरहनुपर्छ। हामी घचघच्याइरहन्छौँ, कहिले लेखेर कहिले बोलेर घचघच्याउने हो। अहिलेकै अवस्थाबाट अघि बढ्नै पर्छ। शिक्षा स्तरीय बनाउने जिम्मेवारी कसले लिने? जिम्मेवारी सरकारकै हो। यसको लागि नीति उसैले बनाउने हो। नीति कार्यान्वयन गर्ने जिम्मा शिक्षकको हो। शिक्षकलाई झकझकाउने काम अभिभावक हो। केही गरे शिक्षकले नै गर्न सक्छन्। त्यही भएर शिक्षकलाई नै जिम्मेवार नबनाई सुखै छैन।